इपिएस परिमार्जन नयाँ मोडल सेट अनुसार तयार पारेको सेट 61 ल्याएर फेरि पनि यहाँ समक्ष म कोरियन भाषा प्रशिक्षक GR Joshi Galaxy Korea YouTube channel मार्फत आइसकेको छु। यहाँ सम्पूर्ण कोरियन भाषा परीक्षाको तयारीमा रहिरहनुहुने कोरियन भाषा पारखी मित्रजनहरूलाई हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानलमा स्वागत छ। यहाँहरूको जिज्ञासा अनुसार, यहाँहरूको माग अनुसार, जिज्ञासा अनुसार आजको हाम्रो यो सेट विशेष बनेको छ। कतारदेखि एकजना डडेलधुरा बस्ने साथीले भन्नुभएको थियो, दुई चारवटा प्रश्नहरू उहाँले दिनुभएको छ। उहाँको प्रश्नहरूलाई यहाँ समेटेर मैले यहाँ मिचुलमा त्यसै गरी फिनखानेमा राख्ने प्रयास गरेको छु। विभिन्न देश विदेशबाट, नेपाल अधिराज्यभरिबाट हामीलाई हेरेर साथ दिनुहुन्छ, एकदमै यहाँहरूलाई धन्यवाद छ। तपाईँहरूको जिज्ञासा प्रश्नहरू जेसुकै भए पनि हामीलाई डाइरेक्ट जीआर जोशी फेसबुकबाट चाहिँ मेसेज गर्न सक्नुहुन्छ र यसमै हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानलमा पनि यहाँहरूले आफ्नो प्रश्नहरू अथवा कुनै जिज्ञासा छ भने चाहिँ कमेन्ट थ्रु राख्न सक्नुहुन्छ। आजको प्रश्न एकदमै महत्त्वपूर्ण हुनेछ। विभिन्न खालका फिग्यो मुन्फबहरूलाई ल्याएर मैले आजको प्रश्न सेट तयार पारेको छु। एकदमै इम्पोर्टेन्ट छ, परीक्षा नजिक आइसकेको छ, एकदमै दिन दुई गुणा रात चौगुणा गरी पढ्नुपर्ने अवस्था आइसकेको छ। विभिन्न खालका नयाँ नयाँ मुन्फबहरू, नयाँ नयाँ सिस्टमहरू, नयाँ नयाँ आइडियाहरू आजको यो भिडियोमा हुनेछ। भिडियोलाई छोडिकन कतै कहीँ नजानु होला। ल अब चाहिँ हामी सुरु गरौँ। प्रश्न नम्बर 1 सजिलो छ, 1 2 3 4 सजिलै हुने गर्छन्। चित्र हेरेर जवाफ दिनुपर्ने हुन्छ। यहाँ एउटा चित्र दिएको छ, यो मास्कको चित्र दिएको छ, हेरौँ त मास्कको चित्र हो यो। अनि त्यो मास्कको चित्र त हो, तर नाम के हो त नि यो चित्रको? यो मास्कको नाम याद हुनु पर्यो है। मास्क तिन चारवटा प्रकारका हुने गर्छन्। एउटा सामान्य खालको मास्क हुन्छ, अनि कुनै चाहिँ यो धुलो रोक्ने खालको मास्क हुने गर्छ, कुनै ग्यास विषादी ग्यास भनौँ न जस्तै केमिकल रोक्ने खालका मास्क हुने गर्छन्, कुनै चाहिँ अब एयर फिल्टर गर्ने खालका मास्कहरू हुने गर्छन्। विभिन्न मास्कहरूमध्येबाट यस्तो खालको मास्क यदि परीक्षामा आयो भनेपछि यो चाहिँ विषादी छेक्ने मास्क हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसको लागि हामी फाङदोक मास्क भन्छौँ। 2 नम्बर अप्सनमा यसको सही जवाब हुन्छ। 1 नम्बरमा चाहिँ आन्जन मो भनेको छ, आन्जन मो सेफ्टी हेलमेट भइहाल्यो। अनि अर्को छ फुवाङ्गेङ भन्छ, फुवाङ्गेङ भनेको चस्मा हो, सेफ्टी चस्मालाई भनेको। खिमागे भन्छ, खिमागे भनेको चाहिँ कानमा घुसाउने साना ठेडीहरूलाई भन्ने हो है, कानको सुरक्षा गर्ने खालका साना निप्पल जस्ता यस्ता दुईटा ठेडीहरू हुने गर्छन्। यसलाई बटार्ने, कानभित्र हाल्ने, कानको छङ्यक फोहोको अथवा श्रवण शक्तिलाई चाहिँ उसले बचाउने गर्छ। ल यसको सही जवाब चाहिँ 2 नम्बर हुन जान्छ। अनि प्रश्न नम्बर 2 सजिलो छ, हेर्दाखेरि सानो ट्रिक अपनाउनु पर्ने छ हामीले। सानो ट्रिक, सानो एउटा यसमा हिडन इन्फर्मेसन अथवा भनौँ न एउटा थोरै झट्ट हेर्दाखेरि चाहिँ यो गम्बुट जस्तो देखियो है, झट्ट हेर्दाखेरि चाहिँ गम्बुट जस्तो देखियो, तर यो चाहिँ कस्तो भनेपछि एउटा यसमा यो ट्रिक छ, हेरौँ त करेन्टको ट्रिक दिएको छ, करेन्टको चिन्ह दिएको छ। करेन्टको चिन्ह हेर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ पक्कै पनि यो चाहिँ इन्सुलेसन गम्बुट हो भन्ने कुरा, करेन्ट रोक्ने खालको गम्बुट हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ अब छाकप वा भनेको छ, छाकप वा भनेको चाहिँ काम गर्दा लाउने जुत्तालाई भनेको, जस्तै आन्जन वा भन्छौँ हामी, त्यस्तै छाकप वा भयो। अर्को छ उन्दोङ वा भनेको छ, उन्दोङ वा भनेको चाहिँ स्पोर्ट्स सुलाई भनेको, स्पोर्ट खेलकुद खेल्ने बेला, व्यायाम गर्ने बेला लाउने जुत्तालाई भन्ने। अनि त्यसै गरी फाङ्यल छाङवा भन्छ, फाङ्यल छाङवा भनेको चाहिँ फाङ र यल भन्छ, यल भनेको तापलाई भनेको, तातोपनलाई भन्ने हो। फाङ्यल भन्छ भने चाहिँ फाङ भनेको चाहिँ रोक्ने हो, फाङवा आधा भन्छ रोक्ने खालको, सुरक्षा दिने खालको, अनि तापबाट सुरक्षा दिने खालको छाङवा भनेको चाहिँ गम्बुट। यो तापबाट सुरक्षा दिने गम्बुट होइन, यो हेर्नु पऱ्यो क्या हामीले। भनेपछि छलयनवा, छलयनवा भनेको चाहिँ इन्सुलेसन गम्बुट अथवा करेन्टबाट बचाउने खालको गम्बुट। यस्तो करेन्ट प्रवाह हुने ठाउँमा चाहिँ काम गर्नुपर्दा यस्तो खालको गम्बुट लगाएर जानुपर्छ। यसमा अब करेन्टको तारै लागिहाले पनि करेन्ट लाग्दैन। ल हामी लागौँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा सजिलो चित्र छ। यसो हेर्दाखेरि चाहिँ अब यो महिला पुरुषको बिचमा जो विभेद हुन्छ, लैङ्गिक भिन्नता हुने गर्छ, लैङ्गिक भिन्नताको चित्र हो यो। यतापट्टि चाहिँ पुरुष, यो चाहिँ महिला भन्ने बुझ्नुपर्छ हामीले। पुरुष र महिलामा चाहिँ पूर्व पश्चिम फर्केको छ, भिन्नता भन्न सकियो है। त्यसलाई चाहिँ हामी सङबेल छाई भन्ने गर्छौँ। सङबेल छाई लैङ्गिक भिन्नताको चित्र हो यो, लैङ्गिक भिन्नता, लैङ्गिक भिन्नतालाई भन्ने, जसलाई चाहिँ सङबेल छाई भन्ने गर्छौँ। सङबेल छाई सही जवाब भयो। अनि यहाँ चाहिँ नाइ छाई भन्छ उमेरको भिन्नता, अनि उमेरमा चाहिँ भेदभाव गर्ने, ठुलो जेठो कान्छोलाई चाहिँ भेदभाव गरेको भने त्यस्तो अवस्थामा चाहिँ अब त्यो चित्र खै कस्तो हुन्छ ठ्याक्कै थाहा भएन। यो चाहिँ लैङ्गिक भिन्नताको चित्र हो। ख्याङ्जे चक छाई भन्छ आर्थिक असमानता भयो। अनि त्यसै गरी मुनुवा चक छाई भन्छ यो चाहिँ अब धार्मिक असमानता भन्ने। ल त्यसका चित्रहरू चाहिँ किताबमा दिएको छैन। यतापट्टि हेरौँ, अलिकति बुझ्नुपर्ने कुरा यहाँ पनि छ। अब हाम्रो चाहिँ सङ्गिरुङबाट प्रश्न आउँदैन परीक्षामा, अहिलेसम्म आएको पनि छैन।
भन्ने कुरा चाहिँ छ। अब आउँदैन भन्ने एउटा मान्यता छ, तर यसपालिको हाम्रो जो मोडल सेट चेन्ज भएको थियो त्यहाँनिर चाहिँ एउटा लिसनिङमा सङ्गिरोङको बारेमा राखिदिएको थियो। त्यसो हेर्दाखेरि चाहिँ सङ्गिरोङको पाठ पनि हामीले पढ्नु पर्ला, किनभने चाहिँ दैनिक जीवनमा एकदमै काम लाग्ने कुरा भइसकेको छ सङ्गिरोङको पाठ। अनि यतापट्टि चाहिँ के छ त, यो एउटा सिनियर मान्छे, यता यजा छ, यता नाम्जा छ भनौँ, बुढो मान्छे, सेक्स हेयो भनेको छ। सेक्स हेयो, सेक्स हेयो भने चाहिँ सेक्स गर्ने प्रस्ताव राखेको छ। अनि यो चाहिँ जिस्काइरहेको अवस्था छ, केटीलाई चाहिँ मन परेको छैन त्यस्तो कुरा भने चाहिँ यो चाहिँ कस्तो भयो त, अब यो हाँसिरहेछ, मजाक उडाएको जस्तो छ नि होइन, मजाक उडाएको जस्तो छ। अनि सेक्स हेयो पनि भन्ने कुरा गरेको छ भने चाहिँ यसलाई चाहिँ अब मजाक गरेको यौनिक ठट्टा भन्ने, यौनजन्य कुराहरू गरेर जिस्काउने काम, है सेक्स हेयो, यसो गरे त्यसो गरे, यी विभिन्न खालका सेक्ससँग सम्बन्धित कुराहरू गरेर मजाक गर्ने कामलाई चाहिँ, अर्कोलाई जिस्काउने कामलाई चाहिँ हामी यौनिक ठट्टा भन्ने गर्छौँ। त्यो चाहिँ सङचक नोङदाम। यो नोङदाम भनेको चाहिँ जोगो सङचक भनेको चाहिँ यो यौनिक सभ्यता सेक्सुअलसँग रिलेटेड शब्द भयो। यहाँ छ सङछाफेल छकिन, सङछाफेल छक अन भन्छ। सङछाफेल भनेको चाहिँ सङ भनेको जेन्डर, छाफेल भन्छ भने चाहिँ भिन्नता। यो चाहिँ लैङ्गिक भिन्नतासँग सम्बन्धित शब्द, अन भनेको चाहिँ भाषा भयो, शब्द भयो। लैङ्गिक समानताको, लैङ्गिक असमानताको शब्द। है, महिलाले यस्तो कहाँ गर्न सक्छ, महिला चाहिँ गाडी चलाउन कहाँ सक्छ, पुरुषले मात्रै गाडी चलाउँछ, महिला विदेश जान कहाँ सक्छ। लैङ्गिक भिन्नता, एक पक्षलाई बढी जोड गर्ने, अर्को पक्षलाई दबाउन खोज्ने, यो काम त पुरुषले गर्नै सक्दैन। महिला पनि भन्छ नि त, चुलो चौको त अथवा भनौँ न खाना बनाउने काम चाहिँ पुरुषले गर्नै सक्दैन, हामीले मात्रै गर्छौँ। त्यसै गरी अब अन्य अन्य खालका खाना बनाउने काम मात्रै महिलाहरूको हुँदैन, ठुल्ठुलो पदमाहरू अब नेपालको राष्ट्रपतिसम्म के अरे राष्ट्रपति प्रधानमन्त्री बनिसकेका छन्, बनिसक्नु भएको छ महिलाहरू। यसरी चाहिँ अब होच्याउने पेच्याउने कामलाई चाहिँ लिङ्गसँग सम्बन्धित, जेन्डरसँग सम्बन्धित विभेद कुराहरूलाई चाहिँ हामी सङ्जाबेल झगिन अन भन्ने गर्छौँ। यस्ता शब्दहरूलाई यो भएन। अनि सिन्चे छपचोक भन्छ। सिन्चे छपचोक भने चाहिँ, छपचोक भने चाहिँ पहुँचमा हुनु, टचमा हुनु, नजिक हुनु भनेको सिन्चे भने शरीर भयो, शरीरलाई छुने काम, यो शारीरिक पीडा, शारीरिक टच गर्ने कामलाई चाहिँ भन्छ। फिजिकल टच गर्ने कामलाई चाहिँ अब कसैको केटीको चाहिँ मानौँ हात टच गरिदियो, टाउकोमा हात राख्यो, कम्मरमा हात राख्ने काम, यस्ता यस्ता खालको केटीले पनि केटालाई चाहिँ छुने प्रयास गर्नु, अब भनौँ न त्यो अब सेक्सुअल तरिकाले अथवा भनौँ न अलिकति जिस्काउने तरिकाले टच गरेपछि त्यसलाई चाहिँ ह्यारेसमेन्ट भन्न सकियो, फिजिकल ह्यारासमेन्ट भन्ने, सेक्सुअल ह्यारासमेन्ट। अनि यतापट्टि चाहिँ उम्दाम फेसल भन्छ। यो चाहिँ अब फेसल उम्दाम भन्ने कुरा, गाली गलौज जस्ता शब्दहरू, जोकहरू, मजाकहरू, गाली दिने जस्ता, गाली गलौज जस्ता कुराहरूलाई चाहिँ हामी उम्दाम फेसल भन्ने गर्छौँ। यसमा चाहिँ अब सेक्सुअल ह्यारासमेन्ट गरेको छ, सङ्चक नोङदाम, त्यसै गरी सेक्सुअल मजाकहरू भए। अनि लागौँ हामी क्वेसन नम्बर 5 मा। अलिकति यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा होला, हेरौँ त के दिएको छ। थाउजुङ मिचुलछिन पुबनी मान्नन मुन्जाङ खोरसिप्सियो भन्छ, अथवा खोसम्म छ, अलिकति बुझ्नु होला, खोरसिप्सियो पुरै हुनुपर्ने। अनि नालसिका छुबुन्दे नागाजी माप्सिदा नजाउँ भन्ने कुरा गरेको छ। नालसिका छुबुन्दे भन्छ। छुप्ता भने चाहिँ चिसो हुनु, जाडो हुनु। यसमा उन अथवा नको प्रयोग गर्दाखेरि, उन अथवा नको प्रयोग गर्दाखेरि प हटाउनु पर्ने हुन्छ, किनभने चाहिँ प चाहिँ अनियमित क्रिया हो छुप्ताको। धेरैजसो विशेषणहरू चाहिँ अनियमित हुने गर्छन्। विशेषणको तलपट्टि फाच्छिममा प आउँदाखेरि दायाँपट्टि ऊ जस्ता ग्रामर अथवा भवेल ग्रामर आउँदाखेरि चाहिँ पलाई हामीले अक्षर गरी हटाउनु पर्ने हुन्छ। धेरैजसो विशेषणको हट्छ, कसैको नहट्ने पनि हुन्छन्, जस्तै इप्ता भने कपडा लगाउनु, क्रियाको चाहिँ धेरैजसोको हट्दैन। यो चाहिँ हटाउनुपर्छ। यो के गर्नुपर्छ भनेपछि छुप्ताको छ यो प छ, यसमा चाहिँ अब भिएसटी छुपको, छुप्ताको छुप भइहाल्यो भिएसटी होइन। अनि यसमा चाहिँ उनको प्रयोग गर्दाखेरि अब फाच्छिम छ, यसमा उन लाग्छ, स्वाभाविक रूपमा उन लाग्ने गर्छ। यसलाई कसरी गर्ने भन्छ भने चाहिँ अब पलाई हटाउनु पर्यो, दायाँपट्टि उको चाहिँ पुच्छर बनाइदिनु पर्यो, अनि यो न जस्ताको त्यस्तै जोड्ने, छु उन हुने भयो। अब उन्देको प्रयोग गरेको छ नि त, छु उन्दे भन्ने, नासिका छु उन्दे, मौसम जाडो भएकाले नागाजी माप्सिँदा नजाउँ, बाहिर नजाउँ भनेको। अनि दुईमा चाहिँ अझै खात अनि खासुन्दे भन्ने कुरा गरेको छ। हिजो चाहिँ गएकाले मुनि थाद्य इससयो, ढोका चाहिँ बन्द थियो। हिजो गएकाले अथवा हिजो गएको थिएँ तर ढोका बन्द थियो भन्न खोजेको उसले। खासुन्देको ठाउँ चाहिँ उन्दे नुन्दे र नदेको प्रयोग गरिएको छ है। यहाँ पनि त्यही छ, उन्दे नुन्दे नदेको प्रयोग गरिएको छ भने चाहिँ हामीले के गर्नुपर्छ भने पास्ट भिएसटीमा पास्टमा चाहिँ त्यही हुन्छ। अब आत अत अनि त्यसै गरी यत अनि हेत पनि हुन्छ, त्यो छोडिदिउँ अब धेरै लामो नजाउँ। अनि प्लस नुन्दे, आत अत यत हे नुन्दे, यसो के हुनुपर्ने, खान नुन्दे हुनुपर्ने। इत्ता र अप्तामा पनि नुन्दे नै हुन्छ। अनि विशेषणमा भयो तपाईँको उन अथवा नदे। वर्तमानको लागि चाहिँ क्रियामा फाचिम होस् या नहोस् नुन्दे नै हुन्छ है। पास्टको लागि चाहिँ अब आत अत यत हेत छ भने चाहिँ नुन्देको प्रयोग गर्ने, आन नुन्दे अन नुन्दे यन नुन्दे र हेन नुन्देको प्रयोग गर्नु पर्यो।
ल अब चाहिँ लागौँ हामी अप्सन नम्बर 3 मा। यो चाहिँ यहाँनिर गलत छ, खान्नुन्दे हुनुपर्ने हो है, खान्नुन्दे। 3 मा यी छेगन, यो किताब चाहिँ छेमी इ अनि उन्देको प्रयोग गरेको छ, इन्नुन्दे हुनु पर्यो। छेमी इत्ता क्रिया, यो चाहिँ अब इत्ता र अप्ताको कुरा आउँदाखेरि चाहिँ हामीले नुन्देको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ छेमी इन्नुन्दे, यो किताब रमाइलो छ तर चोम अरेवयो, अलिकति अप्ठ्यारो पनि छ भन्ने कुरा गरेको छ। अनि 4 मा चाहिँ छनन हाक्सेङ हिन्दे, म चाहिँ विद्यार्थी हुँ तर, अथवा म चाहिँ विद्यार्थी भएकाले हाक्सेङ हिन्दे, नाउनमा चाहिँ इन्दे र नाउनमा चाहिँ इन्देको प्रयोग गरिन्छ। हाक्सेङ छ विद्यार्थी, नाउन भइहाल्यो, इन्देको प्रयोग गरिन्छ। अनि छिङ्गुनन सन्सेङ निमी हो, साथी चाहिँ टिचर हो, म चाहिँ विद्यार्थी हुँ तर साथी चाहिँ टिचर हो, यसरी भन्ने हो। अनि 6 देखि 11 मा चाहिँ फिन खाने छ। अब चाहिँ हामीले एकदमै ध्यान दिएर हेर्नु होला, धेरै महत्त्वपूर्ण खालका प्रश्नहरू छन् यसमा, धेरै महत्त्वपूर्ण खालको चाहिँ ग्रामरहरू रहेको छ। साथीहरू चाहिँ कमेन्ट गरेको हुनाले विभिन्न ठाउँ ठाउँबाट चाहिँ अब यस्तो बनाइदिनु पऱ्यो, त्यस्तो सबैको प्रश्नहरू चाहिँ एकैचोटि समेट्न गाह्रो हुन्छ। अब धेरै जसोले चाहिँ यो फिग्यो मुनफपको बारेमा बनाउनु पऱ्यो सर भनेर एउटा लिस्ट दिएको थियो, त्यो लिस्ट अनुसार चाहिँ मैले बनाइदिएको छु। एकदमै इम्पोर्टेन्ट प्रश्नहरू राखिदिएको छु, परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू चाहिँ मैले राखिदिएको छु। यो ग्रामरबाट आउँदाखेरि चाहिँ कसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ त्यो कुरा हामी आजको यो ग्रामरमा सिक्नेछौँ। ल हेरौँ त 6 नम्बरमा के छ। माधुसी छानुन भनिदिएको छ, छनुन लेख्नु होला, अलिकति यहाँ प्रिन्ट मिस्टेक भयो, टाइपिङ मिस्टेक भइदिएछ। छनुन खनगाङी, खनगाङी, खनगाङी साजङी सस, खनगाङमा चाहिँ अलिकति साजङ भएको छ, समस्या भएको हुनाले चाहिँ कुनै त्यस्तो समस्या देखिन चाहिँ ओनल चोम सुइगो सिफुन्दे, म चाहिँ आज यसो आराम गर्न चाहना थियो। 6 लेख्नु होला है, 6 थेसी नै मेरो सट्टा ल इरुल थोवा छोम भन्छ, काममा चाहिँ हेल्प यसो अलिकति टाइपिङ मिस्टेक भएको छ। 6 थेसिने मेरो सट्टामा चाहिँ इरुल काम थोवा छोम हेल्प यसो डट डट। अब चाहिँ ग्रामरतिर लागौँ हामी। अनि के भनिदिएको छ माधुजी, म चाहिँ स्वास्थ्यमा चाहिँ अलिकति समस्या भएकोले, समस्या रहेको हुनाले चोम सुइको सिपुन्दै अलिकति आराम गर्न चाहना थियो। 6 थेसिने मेरो सट्टामा चाहिँ काममा हेल्प यसो अनि क्वेसन मार्क छ। अब हेरौँ, छुल्ले हो थोवा चुल्ले हो, हेल्प गरिदिनुहुन्छ कि, अनि थोवा छस्सयो मेरो सट्टामा तपाईँले हेल्प गर्नुभयो कि, अलिकति मिल्किन्छ म चाहिँ आराम गर्ने प्लानमा छु अथवा आराम गर्न चाहन्छु, मेरो सट्टामा चाहिँ हेल्प यसो गर्नुभयो कि, अलिकति स्वाभाविक भएन, यो चाहिँ मिल्ला मिल्ला जस्तो छ। अनि अरू पनि हेरौँ, त्यसपछि यसलाई चाहिँ हामी खण्डन मण्डन गरौँला। छुल्कायो दिने हो कि दिउँ कि, लकाएर उल्काएको प्रयोग गरेको छ। अनि छुन्छ कि सयो सोधेको है, यहाँ चाहिँ यो प्रश्नवाचक चिन्ह यहाँ हुनुपर्ने, ठिकै छ। छुन्छ कि सयो दिएको अनुभव छ त भन्ने कुरा छ। ल अब हेरौँ हामी, छुल्ले हो कहाँनिर लाग्छ त, लेयो र उल्ले कहाँनिर लाउने, हामी भिएसटीमा लाउनुपर्छ, जहिले पनि आफूले गर्ने काम हो, भिएसटीमा लाउनु पर्यो। भिएसटीमा उल अथवा लेयो, अनि यसमा क्वेसन मार्क पनि लाउन मिल्यो। त्यसै गरी भिएसटीमा उल अथवा लेयो गरेर चाहिँ फुल स्टप पनि लाउन मिल्यो। अब यहीँनिर हो बुझ्नुपर्ने कुरा है। यहाँनिर के बुझ्नुपर्छ भने चाहिँ यो प्रश्नवाचक चिन्ह यदि गरिदियो भने चाहिँ अर्काको आशय सोध्ने बेलामा तपाईँको विचार के छ, तपाईँको मनमा के छ, यसो गर्ने हो कि यस्तो गर्नुहुन्छ कि, प्रश्नवाचक चिन्ह आशय सोध्नुपर्दा, सरी, आशय सोध्नुपर्दा वक्ताले श्रोताको आशय सोध्नुपर्दा लेयो र उल्लेखको प्रयोग गर्नुपर्छ। श्रोताको आशय सोद्धा, श्रोताको विचार सोध्नु पर्दा। ल श्रोताको आशय, तपाईँको विचार के छ, यस्तो गर्ने हो कि, अर्काको आशय सोध्नु पर्दा प्रयोग गर्ने। र लेयो र उल्लेयो चाहिँ यसको अर्थ के भयो त, ने हुँ अथवा ने छु, जहिले पनि प्रथम पुरुषको लागि मात्रै लगाउने, फुल स्टप आएको बेलामा म चाहिँ यस्तो गर्ने हुँ अथवा म चाहिँ यस्तो गर्ने छु भन्नुपर्दा लेयो र उल्लेखको प्रयोग गर्नु पर्यो। यो चाहिँ ने हो कि अथवा नु हुन्छ कि, नु हुन्छ सोध्नु पर्दा फ्युचरको कुरा केही पछि चाहिँ अब यसो गर्नुहुन्छ कि फ्युचर प्लान सोध्नु पर्दा लेयो र उल्लेखको प्रयोग गर्ने। अनि 600 अब यो त भन्नै परेन, 600 सोधेको छ, गर्नुभयो, पास्टमा भनिदिएको छ, यसो गर्नुभयो त, म चाहिँ आराम गर्न चाहन्छु, मेरो सट्टा तपाईँले चाहिँ काम गर्नुभयो त, अलि मिलेन नि, काम गरिदिनुहुन्छ कि भन्ने कुरा हो मिल्ला त, त्यही भएर चाहिँ यो पास्ट भयो मिलेन। छुल्कायो लकाएर उल्कायो, लकाएर उल्कायो, जहिले पनि प्रथम पुरुषमा लाउनु पर्यो। यो चाहिँ अब छुवा इरिन्जीको बेला लाउने, इरिन्जी इरिन छुवामा लाउनुपर्छ अथवा प्रथम पुरुषमा लाउनु पर्यो। यसलाई जहिले पनि प्रथम पुरुषमा लाग्छ, यो जहिले पनि प्रश्नवाचक चिन्ह आउँछ, ठिकै छ, प्रश्नवाचक चिन्ह उता आएकै छ। औँकी अथवा औँकी भन्नुपर्दा आफ्नो लागि अथवा आफूहरूको लागि मात्रै यसलाई लगाउनु पर्यो है। अथवा कुनै विचार विमर्श गर्दा जस्तै कुनै विषयको बारेमा चाहिँ यस्तो गर्दा कस्तो होला, अतल्कायो, यस्ता कुराहरूमा पनि लाउन मिल्छ। तर यो अक्सर गरी प्रथम पुरुषको लागि मात्रै लाउनु पर्यो। यहाँ चाहिँ अब उसलाई सोधेको छ, छ थेसिनी भनेको छ। यसलाई चाहिँ हामी यसो मिलाएर लेखौँ है, इरुल थोवा छोम छुल्कायो दिउँ कि उँ कि जस्तो भयो नि त। अब मेरो सट्टामा तपाईँले चाहिँ हेल्प यसो गरौँ कि जस्तो भयो, त्यही भएर चाहिँ यो मिलेन। उसले चाहिँ यो अर्काको लागि चाहिँ भनौँ न, अर्काको विषयवस्तु विषय भाव सोध्ने बेला चाहिँ प्रयोग गर्न मिल्दैन नि लगाएर उल्कायोलाई। यो प्रस्तावको लागि, प्रस्तावित प्रश्नको लागि र अनुमतिको लागि मात्रै प्रयोग गर्ने शब्द हो लगाएर उल्कायो भनेको। जस्तै औँकी अथवा औँकीको लागि यसमा चाहिँ अब तपाईँले हेल्प गरिदिनुहुन्छ कि ने हो कि जस्तो कुरा भयो, ने हो कि लागि चाहिँ यो लाउन मिलेन। अनि लास्टमा छुन्छ कि इसय भन्छ, यो छुन्छ कि इसय भने चाहिँ के को अनुभव छ त भन्ने हो, त्यही भएर चाहिँ यो पनि मिलेन। कुनै क्रियाकलाप गरेको अनुभव छ त भन्छ, म चाहिँ आराम गर्ने, मेरो सट्टा तपाईँ काम दिनु, यसो हेल्प यसो गरिदिनुहुन्छ कि भन्नुपर्ने, हेल्प गरेको अनुभव छ कि भन्ने यो चाहिँ मिलेन। त्यही भएर चाहिँ यसको सही जवाब चाहिँ छुले नै हुन्छ। ल अगाडि बढौँ है, क्वेसन नम्बर 7 मा लागौँ। यो पनि एकदमै फिग्यो मुनफप छ, याद गर्नुहोस् है, फिग्यो मुनफप छ, एकदमै तुलनात्मक रूपमा अध्ययन गर्नुपर्ने ग्रामहरू, धेरै इम्पोर्टेन्ट ग्रामहरू। अब चाहिँ एकचोटि हेर्नु होला यसलाई। यसमा चाहिँ अब हेर्दाखेरि सबै उस्तै उस्तै जस्तो लाग्छ है, हेर्दाखेरि सबै उस्तै उस्तै जस्तो लाग्छ, हामी चाहिँ फरक छुट्याउनु पर्ने हुन्छ। ल अब हेरौँ त यहाँ क्वेसन के भन्छ, क्वेसन पढिहालौँ। छिगुम इरागो इन्नुन, अहिले काम गर्दै गरेको छिकजाङे, काम गर्ने ठाउँ छिकजाङे। अलिकति यहाँ चाहिँ सुधार्नु पर्ला है यसलाई, अलिकति मिस्टेक, टाइपिङ मिस्टेक धेरै ठाउँमा छ आज। छिगुम इरागो इन्नुन छिकजाङी यो छिनान, छिनान बने लेखौँ त यहाँनिर, छिनान बने इरादन, छिनान बने इरादन छिकजाङ फोदा डडट थुनुगिगा माउमे थुम्निदा भनेको छ। ल अब यसलाई सुधारेर पढ्नु होला, के भनिदिएको छ त? छिगुम इरागो इन्नुन, अहिले काम गर्दै गरेको छिकजाङे, काम गर्ने ठाउँ त कार्यस्थल, छिनान बने इरादन छिकजाङ फोदा, गतपाली काम गर्दै गरेको अथवा विगतमा काम गर्दै गरेको छिकजाङ भन्दा अथवा काम गर्ने ठाउँभन्दा डडट फुनिगीका काम गर्ने ठाउँ इन्भाइरोमेन्ट चाहिँ माउमे थुम्निदा, इन्भाइरोमेन्ट मन परेको छ भनेको छ। विगतमा काम गर्दै गरेको यो हादन भनेको छ, यसमा चाहिँ दनको प्रयोग गरेको छ, भिएसटीमा चाहिँ दन र आत्तन अत्तन भन्छ, दुईवटा कुरा है। दन भनेपछि विगतमा कुनै क्रियाकलाप निरन्तर गर्दै गरेको अवस्था, यी रहेको अथवा एको भन्ने हो, पास्टको कुरा हो। विगतमा काम गर्दै गरेको छिकजाङ फोदा काम गर्ने ठाउँभन्दा डडट फुनुगिगा माउमे थुरयो। अब हामी अप्सन पढौँ त। वल्सिन साँच्चै, साँच्चै, अनि मानी धेरै, यो साँच्चै पनि भयो ज्यादै पनि भयो है, यसको अर्थ ज्यादै र साँच्चै भयो। अनि छोगुम थोरै, मेउ भनेको चाहिँ असाध्यै। ल यहीँनिर हो हामीले सोच्नुपर्ने कुरा। हेर्दाखेरि जम्मै जम्मै मिल्ला मिला जस्तो लागिरहेछ। अब हामीले यसमा रिजेक्ट गर्नुपर्ने कुरा छ, एउटा दुईवटा कुरा हामी कम्प्लिटली रिजेक्ट गरौँला। के रिजेक्ट गरौँला भनेपछि थोरै रिजेक्ट गरौँला, किनभने चाहिँ विगतमा के अरे अहिले काम गर्दै गरेको कार्यस्थल जो छ त्यो छिनान बने गतपाली इरादन छिकजाङ फोदा काम गर्दै गरेको अथवा काम गरेको कार्यस्थलभन्दा थोरै इन्भाइरोमेन्ट चाहिँ मन परेको छ, थोरै इन्भाइरोमेन्ट मन परेको छ भन्ने कुरा अलिकति मिल्दैन नि। थोरै चाहिँ इन्भाइरोमेन्ट मन परेको छ, हेर्दाखेरि चाहिँ मिले मिले जस्तो हुन्छ, तर चाहिँ खासै यो रियलमा चाहिँ यस्तो कुराहरू किनभने चाहिँ साँच्चै मन परेको छ, अति नै मन परेको छ, खुसी भएको छ नि त, माउमे थुम्निँदा खुसी भएको छ, मन परेको छ भनेपछि यसो हेर्दाखेरि चाहिँ अब छोगु भने चाहिँ अलिकति चाहिँ मन परेको छ, थोरै मन पर्ने धेरै मन पर्ने भन्ने कुरा त्यस्तो खासै अब यो कम्पनीसँग रिलेटेड कुराहरूमा चाहिँ अलिकति अस्वाभाविक हुन्छ। या त धेरै मन परेको छ भन्ने अथवा लास्टै मन परेको छ, गत पालिको भन्दा चाहिँ अत्याधिक मन परेको छ, थोरै मन परेको छ, अलिकति अगुन्ना हिँड्दो हुन्छ। त्यही भएर चाहिँ यसलाई हामी हटाइदिउँ, छोगुमलाई चाहिँ हटाइदिने। अनि अब कन्फ्युजन गर्ने शब्दहरू चाहिँ यो ज्यादै, ज्यादै अनि असाध्यै, त्यसै गरी धेरै, यो तिनवटा बिचमा हामी प्रतिस्पर्धा गरौँ। हाम्रो मुख्य आशय पनि त्यही हो। यो तिनवटा बिचमा चाहिँ प्रतिस्पर्धा गर्ने आशयले चाहिँ यो ग्रामरको अथवा यो सेन्टेन्सको हामी यो सेन्टेन्स लेखेको हो। अब यसलाई हेरौँ त, अहिले काम गर्दै गरेको कम्पनी गतपाली काम गर्दै गरेको कम्पनी अथवा कार्यस्थलभन्दा डट डट फुनुगीका माउमे थोरै इन्भाइरोमेन्ट चाहिँ मन परेको छ, थोरै इन्भाइरोमेन्ट मन परेको छ। अलिकति यसलाई चाहिँ हटाइदिउँ हामी। प्रतिस्पर्धा असाध्यै मन परेको छ, धेरै मन परेको छ, ज्यादै मन परेको छ, यतातिर लाग्नु है। यतातिर लाग्दाखेरि चाहिँ अब हामीले होल्सिन र मानी र मेउमा चाहिँ फरक छुट्याउन सक्नुपर्छ है। होल्सिन, मानी र मेउ चाहिँ यसमा फरक छुट्याउनु पर्यो। अब मानी र मेउ भने चाहिँ लगभग लगभग उस्तै शब्द, धेरै भन्ने शब्द भयो। यसमा चाहिँ अब विगतको भन्दा योभन्दा पहिला पालिको भन्दा धेरै राम्रो छ भन्नुपर्दा मानीको प्रयोग चाहिँ गरिन्न है, याद गर्नु होला। मानीको प्रयोग चाहिँ अझ तुलनात्मक रूपमा धेरै छ भन्नुपर्दा प्रयोग गरिन्न है। तुलनात्मक रूपमा प्रयोग धेरै छ भन्नुपर्दा प्रयोग गर्नको लागि हामी चाहिँ वाल्सिन भन्ने शब्दको प्रयोग गर्नुपर्छ। वाल्सिन र थ, वाल्सिन र थ भन्ने दुईटा जो अझ अथवा बढी भन्ने जो शब्दहरू छन्, यो दुईटा शब्द चाहिँ तुलनात्मक रूपमा बढी छ। तुलनात्मक रूपमा विगतको भन्दा अहिले चाहिँ बढी छ, बढी राम्रो छ, बढी नराम्रो छ, धेरै राम्रो छ, धेरै नराम्रो छ, यस्ता कुराहरू गर्नुपर्दा हामी चाहिँ थ र वाल्सिनको प्रयोग गर्न सक्छौँ। तर मानी र मेउ भने चाहिँ असाध्यै हुन्, तुलनात्मक रूपमा असाध्यै नभएको लगभग अलमोस्ट धेरै भन्ने है। तुलना गरेको अवस्थामा चाहिँ याद गर्नुहोला, जहिले पनि वाल्सिन या त थको प्रयोग गर्नुपर्दछ। ल अहिले चाहिँ तुलना गरेको छ विगतको काम गर्ने ठाउँभन्दा अहिलेको काम गर्ने ठाउँको इन्भाइरोमेन्ट चाहिँ साँच्चीकै मन परेको छ भन्ने यसले चाहिँ अर्थ दिएको हुनाले हामीले वाल्सिन भन्ने शब्द यसमा लगाउनुपर्छ। अब लागौँ हामी क्वेसन नम्बर 8 मा। सजिलो छ, त्यस्तो गाह्रो छैन। हेरौँ त अब यसमा हेरौँ, त्यही होल्सिन, मानी, थ, आचिक यस्ता यस्ता खालका शब्दहरू यसमा राखिदिएको छु। अब के भनिदिएको छ, खोङजाङेस साङजानन नारुदागा, साङजारुल नारुदागा। ल खोङजाङेस साङजारुल नारुदागा कम्पनीमा बाकसहरूलाई छाड्दै गर्दा फारी खुट्टा डट आफुन्दे दुखेकाले फ्यङमने खाएगेसयो, अस्पतालमा जानु पर्ला जस्तो छ भनेको छ है। भनेपछि ल फेरि पढाउँदा यसलाई हामी खोङजाङेस साङजारुल नारुदागा, साङजालाई छाड्दै गर्दा ओसार पसार गर्दै गर्दा फारी डडट आफुन्ते खुट्टा डडट दुखेकाले अस्पताल जानुपर्नेछ, अस्पताल जानु पर्ला भन्ने कुरा गरेको छ। मानी धेरै, थ बढी, आछिक अझैसम्म, वल्सिन साँच्चीकै अथवा असाध्यै। अब यसमा खुट्टा चाहिँ डडट अस्पताल जानु पर्ला भन्छ। अब तुलनात्मक रूपमा अध्ययन गर्नको लागि हामीले थ र होल्सिनको प्रयोग गर्छौँ, भर्खरै भनिहालेँ है। अब त्यत्तिकै भन्नुपर्दा धेरै भन्नुपर्दा चाहिँ मानीको प्रयोग गर्नुपर्छ, बढी भन्नुपर्दा मानीको प्रयोग गर्नु। खुट्टामा चोट लाग्यो धेरै दुखिरहेछ, अब हिजो अस्तिको चोट लागेको भन्दा बढी दुखिरहेछ त भएन नि त। यसमा चोट लाग्ने कुरा हिजो अस्तिको कुरा छैन, चोट लागेको छ असाध्यै दुखिरहेछ। अब तुलना कोसँग गर्ने हो चोट लागेको कुरा? हिजो अस्ति चोट लागेको छ कि योभन्दा बिहान चोट लागेको छ कि, हो त्यस्ता खालका कुराहरूसँग तुलना गर्नुपर्दा चाहिँ होल्सिन र थको प्रयोग गरिन्थ्यो। तर त्यस्तो छैन। जस्तै अब बिहान चोट लागेको थियो, बिहान अलिकति कम लागेको थियो, अब अहिले चाहिँ त्यही बिहानको घाउ चाहिँ अलिक बढी दुखिरहेछ भन्नुपर्दा यसरी चाहिँ तुलना गर्दाखेरि होल्सिन थ भन्न सकिन्थ्यो। यसमा त्यस्तो बिहान अथवा भनौँ न यस्तो अब कम्पेरिजन गर्ने खालको कुनै इन्भाइरोमेन्ट छैन। खुट्टामा चोट लागेको चाहिँ खुट्टा धेरै दुखिरहेको चाहिँ अस्पताल जानु पर्ला भन्ने कुरा गरेको छ। ल यसको सही जवाब चाहिँ मानी नै हुन्छ है। थ र आजको चाहिँ अब नेगेटिभ कुराको लागि प्रयोग गर्छ। वेल्सिन भने चाहिँ असाध्यै हो, तर यसमा चाहिँ अब तुलनात्मक रूपमा असाध्यै भन्ने हो, त्यो छैन, छोडिदिउँ त्यसलाई। अब लागौँ हामी क्वेसन नम्बर 9 मा। ल क्वेसन नम्बर 9 हेरिदिउँ यहाँनिर। छनुन म चाहिँ 한국 음식 중에서 म चाहिँ कोरियन खानाहरूमध्येबाट डडट छोवा हानन उम्सिकन सामग्यपसारीमिता। म चाहिँ कोरियन खानाहरूमध्येबाट डडट मन पराउने खाना चाहिँ सामग्यपसाल हो भन्छ है। सामग्यपसाल कसलाई मन नपर्ने, सबैलाई मनपर्ने कुरा भयो। अनि खुरेस त्यसैले छुमालमा त हरेक हप्तान्तमा माछी बेस एउटा स्वादिलो रेस्टुरेन्ट अथवा मिठो खालको रेस्टुरेन्टबाट अथवा मिठो खाना पाक्ने रेस्टुरेन्टबाट, माछी भने चाहिँ मिठो खाना पाक्ने रेस्टुरेन्टलाई भनेको माछी बेस सामग्यपसाल सिख मगायो, मगाएर खान्छु। त्यसैले म चाहिँ माछी बेस चाहिँ अथवा मिठो पसलबाट अथवा मिठो खाना पाउने पसलभन्दा पनि अब त्यो होटलबाट चाहिँ सामग्यपसाललाई मगाएर खाने गर्छु, अर्डरमा लाएर चाहिँ अथवा अर्डर गरेर खान्छु भन्ने कुरा गरेको छ। भनेपछि कोरियन खाना मध्येबाट जति पनि कोरियन खानाहरू छन् तीमध्येबाट अब के होला त? छोहान मनपर्ने खाना चाहिँ सामग्यपसाल हो भन्ने कुरा गरेको छ भनेपछि मानी धेरै, अब धेरै भनेको छ भनेपछि त्यसमा फेरि तुलनात्मक कुरा आउँछ। सबैहरू जति पनि खाना छन् कोरियन खानाहरू ती सबै मध्येबाट कुनै एउटा कुरा छान्नु पर्यो, एउटा उत्कृष्ट खानाको रूपमा छान्नु पर्दा त्यो के होला त? सबभन्दा बढी होला नि, सबभन्दा बढी मनपर्ने खाना होला नि त उसको लागि होइन। सामग्यपसाल त कस्तो खाना भयो त? जति पनि कोरियन खानाहरू छन् ती सबैहरू मध्येबाट सबैभन्दा उत्कृष्ट रूपमा सिलेक्सन गर्दा सबैभन्दा भन्नुपर्छ, धेरै भन्नु हुँदैन, सबैभन्दा भन्ने। किनभने जति पनि कोरियन खाना छन् ती सबै मध्येबाट मन पराउने खाना उसको सामग्यपसाल हो, त्यही भएर चाहिँ सबैभन्दा भन्ने कुरा लाउनु पर्यो। यसमा चाहिँ त्योभन्दा यो, योभन्दा त्यो भन्ने कुरा अब त्यसमा तुलनात्मक रूपमा पनि गरेको थिएन। सबैबाट चाहिँ एउटा टप सिलेक्ट गर्नुपर्दा त्यो टप कस्तो खालको हुन्छ भने त्यो सबैभन्दा बेस्ट हुन्छ। सबैभन्दा बेस्ट भएको भने चाहिँ खाजाङको प्रयोग गर्नु पर्यो। अब मानीको प्रयोग चाहिँ यसमा भएन, किनभने चाहिँ छुङ्गेस मानी छोआनु धेरै मनपर्ने, यत्तिकै कोरियन खाना मध्येबाट धेरै मनपर्ने भन्नुपर्दा नि कोरियन खाना मध्ये सबैभन्दा बेस्ट खाना चाहिँ सामग्यपसाल हो भन्ने बेला चाहिँ गर्ने हो। यो खाजाङको प्रयोग गर्ने हो कि यसमा। अब सबैभन्दा मनपर्ने खालको खाना सामग्यपसाल हो। अनि फ्यल्लो खास चाहिँ यो नेगेटिभको लागि अलिकति पछाडि चाहिँ ढिला सुस्ती नेगेटिभको लागि प्रयोग गर्ने। मेउ भन्छ, अत्याधिक भन्छ, धेरै भन्छ। मेउ र मान्ने भने चाहिँ उस्तै उस्तै भयो। यसमा चाहिँ मेउ र मान्ने भने चाहिँ लगभग सेम सेमै भए, तुलनात्मक अध्ययन नगरिकन धेरै भन्ने हो। यहाँ चाहिँ तुलना गर्न खोजेको छ। तुलना गर्न खोजेको हुनाले चाहिँ दुईटाको बिचमा तुलना हुनुपर्दा फलानु भन्दा यो, त्यो भन्दा यो गरी यसरी चाहिँ तुलना हुनुपर्दा चाहिँ बढी, एकदमै बढी छ भने चाहिँ त्यति बेला चाहिँ होल्सिनको प्रयोग गर्दा, थको प्रयोग गर्दा बेटर हुन्छ। मानी भन्नुपर्दा त्यत्तिकै धेरै भन्नुपर्दा चाहिँ कसैको बिचमा तुलना नगरिकन धेरै भन्नुपर्दा चाहिँ मानीको अथवा मेउको प्रयोग गर्न सकियो। र खाजाङको प्रयोग गर्नुपर्दा सर्वोत्कृष्ट सबैभन्दा बेस्टको लागि चाहिँ हामी खाजाङको प्रयोग गर्छौँ, याद गर्नुहोला। अनि क्वेसन नम्बर 10 मा हेरौँ त एकचोटि। क्वेसन नम्बर 10 मा के भनिदिएको छ? छेगा छोवाहानन उन्दोङ छुङेसनन छुक्कु हिम्दा भन्छ। मैले चाहिँ मलाई चाहिँ भनौँ न मनपर्ने खेलहरूमध्येबाट चाहिँ एउटा फुटबल हो। छाल हाजिन मोथाजिमान राम्रोसँग गर्न नसके तापनि हाङ्गुके स्कुल कोरियामा हुने बेला चाहिँ ख्याङ्गिजाङ भनेपछि स्टेडियम डट वर्ल्ड कप ख्वालाम हान जगी इसम्दा वर्ल्ड कप चाहिँ मैले ख्वालाम गरेको अनुभव छ अथवा अवलोकन गरेको अथवा हेरेको चाहिँ अनुभव छ भन्ने कुरा गरेको छ। यसले के भनिदिएको छ? मलाई चाहिँ खेलहरूमध्येबाट चाहिँ फुटबल चाहिँ मेरो बेस्ट हो भन्न खोजेको हो। फुटबल हो, म चाहिँ खेलहरूमध्येबाट जति पनि छ तीमध्ये चाहिँ मेरो बेस्ट खेल चाहिँ फुटबल हो भन्न खोजेको छ। छुक्कु नै हो भन्छ, छुङ्गेस छुक्कु हिँड्दा तीमध्येबाट चाहिँ एउटा छुक्कु हो मेरो लागि भनेको अथवा मेरो लागि चाहिँ मैले रुचाउने खेल भन्न खोजेको त्यही हो उसको आशय। छालहाजी मोथाजीमान राम्रोसँग चाहिँ अब भनौँ न गर्न नसकिए तापनि हाङ्गुके स्कुल चाहिँ कोरियामा हुने बेला चाहिँ ख्यङ्गी जाङे अथवा खेलकुद प्रदर्शन गर्ने ठाउँलाई भन्ने, त्यहाँ चाहिँ डट वर्ल्ड कप चाहिँ के गरेको थियो त खल्लाम गरेको अनुभव छ भन्छ। ख्यङ्गी जामी डट छामगो हाय, छामगो हादा, छामसक हाय, छामसक गरेर अथवा छामगो गरेर, छामसक गरेर ओल्ला खाय माथि उक्लेर, त्यसै गरी एया खाय बुक गरेर। अब हेरौँ त यहाँनिर छामगो हादाबाट छामगो हाय बनेको छ। यसको अर्थ बुझ्नु पर्यो, हेर्दाखेरि उस्तै उस्तै जस्तो लाग्छ। छामगो हादा, छामसक हादा, छामगो हादा, छामगो हादा समीक्षा गर्नु अथवा हेर्नु भनेको, मनन गर्नु, मनन गर्नु भनेपछि ख्याङ्गिजाङमा मनन गरेर, ख्याङ्गिजाङमा हेरेर, ख्याङ्गिजाङलाई चाहिँ अब समीक्षा गरेर यसो विचार विमर्श गरेर भन्ने कुरा अलिकति मिल्दैन। छामसक आय सहभागी भएर ख्याङ्गिजाङ प्रदर्शन गर्ने, खेलकुद प्रदर्शन गर्ने स्टुडियोमा चाहिँ आफू पनि सहभागी भएर अथवा त्यहाँ आफू पनि त्यहाँ घुलमिल भएर त्यसमा गएर त्यसमा चाहिँ आफूले पनि पार्टिसिपेट गरेर वर्ल्ड कप हेरेको चाहिँ मलाई अनुभव छ भन्ने कुरा गयो, त्यही चाहिँ बेटर आन्सर हुन्छ। ओल्ला खायो भन्छ उक्लेर माथि चढेर, ख्याङ्गिजाङको माथि चढेर, माथि चढ्ने कुरा नि भन्ने त्यहाँ विभिन्न खालका धेरैभन्दा धेरै हजारौँ लाखौँ त्यहाँ दर्शकहरू हुन्छ, त्यही दर्शकहरू बिचमा आफू पनि सहभागी हुने हो, सहभागी भएर वर्ल्ड कप हेरेको अनुभव छ भन्ने कुरा भयो। अनि या खायो भन्छ बुकिङ गरेर, बुकिङ गर्नु, यसमा चाहिँ अब हामी नर्मली बुकिङ गर्नु, पैसा तिरेर बुकिङ गर्नु अथवा अनलाइनबाट बुकिङ गर्ने कुरालाई चाहिँ हामी के अरे पैसा तिरेर बुकिङ गर्ने कुरालाई चाहिँ पैसा नतिरिकन, सरी ठ्याक्कै उल्टो भनियो, पैसा नतिरिकन बुक गर्ने कुरा चाहिँ एयाक हादा भन्छ। जस्तै अनलाइनबाट गाडी यो अब खेलकुदका टिकटहरू बुक गर्नु, त्यसलाई चाहिँ हामी टिकट बुक गर्नु, प्लेन बुक गर्नु, गाडीका टिकटहरू बुक गर्नु, यसलाई चाहिँ हामी एमी हादा भन्ने हो होइन। अनि एयाक हादा भनेपछि अब विशेष गरी एयाक हादा पनि अब पैसा नतिरिकन पैसा तिरेर बुक गर्ने अथवा पैसा तिरेर बुक गर्ने कामलाई पनि एयाक, जस्तै अब प्लेन टिकट बुक गर्नलाई पनि एयाक त एयाकै भन्छ। तर अक्सर गरी एयाक हादा भनेपछि तपाईँ कस्तो भनेपछि होटलहरू बुक गर्नु, रेस्टुरेन्टहरू बुक गर्नु, यिनीहरूलाई चाहिँ एयाक हादा भन्ने गर्छ धेरै जसो ठाउँमा। यसमा पनि कन्फ्युजन छ अहिलेको नयाँ कन्टेस्टमा चाहिँ। अब नयाँ कन्टेस्टमा चाहिँ के राखिदिएको छ भने चाहिँ एयाक हादा भनेपछि तपाईँको ठ्याक्कै प्लेनको टिकटलाई एयाक गर्नु भन्ने कुरा गरेको छ। तर यसमा चाहिँ अलिकति ल ठिकै छ, पैसा तिरेरै बुक गर्ने कुरा यदि गरिए तापनि यसमा हेरौँ त ख्याङ्गी जाङमा भन्छ, ख्याङ्गी जाङमा भयो भने चाहिँ यो अलिकति सुहाएन है। अब कुरा यसरी बुझ्नु होला, एयाक भनेको पछि हाम्रो यो बुकमा एयाक भने चाहिँ तपाईँको प्लेनको टिकटलाई एयाक गर्नु भन्ने कुरा गरेको छ। विगतमा पढ्दाखेरि चाहिँ अब एमी हादा बढी मात्रामा त्यतातिर फोकस हुन्थ्यो, पैसा तिरेर पैसा नतिरेर चाहिँ एयाक हादा एमी हादा भन्ने कुरा गरिन्थ्यो। जस्तै होटलहरू रेस्टुरेन्टहरू बुक गर्नु, यसलाई चाहिँ हामी एयाक हादा भन्थ्यौँ। अनि टिकट बुक गर्नु, प्लेन टिकट बुक गर्नु, फिल्मको टिकट बुक गर्नु, प्रदर्शनी क्षेत्रको टिकट बुक गर्ने चाहिँ हामी एमी हादा भन्थ्यौँ। अहिलेको किताबले चाहिँ ठ्याक्कै उल्टो गरिदिएको छ, उल्टो भन्दा पनि अलिकति उलटपुलट गरिदिएको छ। प्लेनको टिकटलाई बुक गर्ने कामलाई पनि हामी एयाकै हादा भनिरहेको छौँ, यहाँ छ हाम्रो किताबमा। ल त्यो कन्टेस्टले बुझ्ने हो भने पनि यहाँनिर गलतै हुन्छ, किनभने चाहिँ ख्याङ्गी जाङमा बुकिङ गरेर अलिकति मिल्दैन, ख्याङ्गी जाङ बुक गर्ने हो, ख्याङ्गी जाङको टिकट बुक गरेको हो भन्ने कुरा भयो भने मिल्थ्यो होला। ख्याङ्गी जाङ फ्योरुल एयाक हेस अथवा एयाक हाय भन्न सकिन्थ्यो। यसमा चाहिँ अब ख्याङ्गी जाङै भन्छ भने चाहिँ ख्याङ्गी जाङ लोकेसन हो, त्यो लोकेसनमा सहभागी भएर छामसा खाय भन्ने सही आन्सर हुनेछ। यो चाहिँ सही बेटर आन्सर भयो। ल अब चाहिँ हामी क्वेसन नम्बर 11 मा लागौँ। क्वेसन नम्बर 11 मा के भनिदिएको छ, एयखनेस सिवनहान फारामी नाउजी आनन्द आन्ने हो भनेपछि अब एयर कन्डिसनबाट चिसो खालको शीतल खालको हावा चाहिँ आउँदैन त। छामसी हुए एकैछिनपछि डट डट, एकछिनपछि के गर्ने अब सुरिहेस एकछिनपछि चाहिँ अब मैले मर्मत गरेँ भन्छ, एकछिनपछि मर्मत गरिहालेँ भन्दै के छ, एयर कन्डिसनबाट चाहिँ चिसो हावा आउँदै छैन, एकछिन अघि चाहिँ एकछिनपछि मर्मत गरिहालेँ, छाम्सी हो भने चाहिँ एकछिनपछि फ्युचरको लागि लगाउने अवसर गरे है, यो मिलेन। खेउछे हेयागे सयो फेर्नु पर्ला जस्तो छ, खेउछे हादा फेर्नु भनेको चेन्ज गर्ने फेर्ने, खेउछे हादा फेर्नु भनेको पुरानो सामानलाई चाहिँ हटाएर नयाँ सामान राख्ने, एकछिनपछि त्यो सामान हटाएर नयाँ राख्नु पर्ला। अब एयर कन्डिसनबाट चिसो हावा आउँदै छैन भन्दैमा पुरै एयर कन्डिसनलाई फेर्ने काम त भएन नि, त्यसमा मुख्य कुनै पार्ट्सलाई चाहिँ फेर्ने छु भन्ने यदि कुरा गरिदिएको भए चाहिँ यो सही जवाब हुन्थ्यो। यसमा चाहिँ एकछिनपछि फेर्ने छु पुरै त्यो एयर कन्डिसनै चेन्ज गरिदिन्छु भन्ने जस्तो भए चाहिँ यो जवाब चाहिँ अगुन्नान अलिकति मिल्दैन, याद गर्नु। सन्चौँ फयागे सयो मर्मत गर्नु पर्ला जस्तो छ, एकछिनपछि त्यसलाई चाहिँ रिपेयर गर्नु पर्ला जस्तो छ। सोन्छौँ फोदा अर्थात् सोन्छौँ फयागेत्ता मर्मत गर्नुपर्ने हुनु, त्यसलाई चाहिँ एकचोटि हात लगाएर हेर्नुपर्ने हुनु भनेको हो, हात हेर्नु भने चाहिँ मर्मत गर्नु भन्ने हुन्छ, यही सही जवाब हुन्छ। अर्को छ थारायागे सयो, थाल्दाबाट बनेको छ। ल थाल्दा भने चाहिँ अड्क्याउनु अथवा झुन्ड्याउनु, एकछिनपछि चाहिँ झुन्ड्याउनु पर्ला जस्तो छ, अलिकति मिलेन है। ल अगाडि बढ्दैौँ, अब हामी 12 नम्बर क्वेसनमा जाउँ। ल यहाँहरूको सबैको माया प्रेम आशीर्वाद भरोसा विश्वासले आज हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानल 8000 सब्सक्राइबर पार गरेको अवस्था छ। यसको लागि यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरू, कोरियन भाषा पारखी मित्रहरू एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँलाई फेरि पनि थेदानी खमाप सुन्दा भन्न चाहन्छु। हामीलाई यसै गरी सपोर्ट गर्दै गर्नुहोला। यहाँहरूको माया प्रेम सद्भाव हमेसा रहिरहोस्। दैनिक रूपमा हामी पनि यस्तै प्रयास गरेर मेहनत गरेर यहाँहरूको लागि केही जानकारीमूलक कोरियन भाषासँग सम्बन्धित विभिन्न खालका प्रश्नहरू र यहाँका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास चाहिँ हामी हरेक दिन गर्नेछौँ। हामीलाई साथ दिइराख्नुहोला, नछोड्नुहोला। हामी सँगसँगै सहकार्य गरी अगाडि बढ्नेछौँ भन्ने बाचा गर्दै अर्को प्रश्नतिर हामी लागिहालौँ। लागौँ हामी प्रश्न नम्बर 12 मा के भनिदिएको छ, थाम क्रेफेथियान तलको ग्राफको बारेमा सलम्याङ र व्याख्या गरिएकोमा मानन कसल मौसमीका मिल्ने कुरा के होला। ल यसको लागि एकैछिन हामी अलिकति सानो बनाउँछु म, मिल्ने कुरा छान्नुपर्ने छ है। माथि के लेखिदिएको छ, छिकजाङिन धुरी कामदारहरूको यगा वाल्तोङ मोक्चक, यगा वाल्तोङ मोक्चक, यगा भने चाहिँ फुर्सदको समयलाई भनेको अथवा फुर्सदलाई भन्ने हो। वाल्दोङ भने चाहिँ क्रियाकलाप, फुर्सदमा हुने क्रियाकलाप, फुर्सदिला गतिविधिलाई यगा वाल्दोङ भन्ने।
उद्देश्य भन्छ के को लागि चाहिँ उनीहरूको फुर्सदको समय चाहिँ कतातिर चाहिँ बढी मात्रामा ट्रेन्ड गर्दो रहेछ, त्यो उद्देश्य चाहिँ के रहेछ, कतातिर चाहिँ उनीहरू चाहिँ बढीभन्दा बढी आफ्नो फुर्सदको समय बिताउने प्रयास गर्दो रहेछ, के उद्देश्यले चाहिँ फुर्सदको समयले चाहिँ बिताउने रहेछ। हेरौँ, खनगाङ्गल उयो स्वास्थ्यको निम्ति फुर्सदको समय चाहिँ फुर्सदको समयमा गर्ने गतिविधि के को लागि हुँदो रहेछ, स्वास्थ्यको निम्ति हुँदो रहेछ। स्वास्थ्यको निम्ति कोही मान्छे फुर्सदको समय चाहिँ एक्सर्साइज गर्ने, जगिङ गर्ने होइन, त्यस्ता खालका जिमिङ गर्ने खालका। अर्को छ छुलगाउमुल उयो रमाइलो गर्नका लागि फुर्सदिला गतिविधिहरू गर्दो रहेछन्। रमाइलो गर्ने जस्तै भनौँ न, जस्तै भनौँ अब पार्कतिर गयो, यसो नाचगान गऱ्यो, रमाइलो गऱ्यो, नोरेबाङतिर गयो, फुर्सदको समय चाहिँ उतापट्टि नाचगान गऱ्यो, गीत सित गायो, त्यसको लागि चाहिँ उनको उद्देश्य चाहिँ त्यो हुँदो रहेछ। त्यसमा चाहिँ सात पोइन्ट कति छ, 7.4% छ, यसमा चाहिँ 51.2% छ। अर्को छ सुथ्रेसरुल हेसोरुल उये, सुथ्रेसु भनेको चाहिँ स्ट्रेस, तनावलाई भन्ने, अनि हेसो आधा समाधान गर्नु अथवा दूर गर्नु। यो तनावलाई समाधान गर्नु, तनाव मुक्त हुनुको लागि चाहिँ कति पर्सेन्ट छ भने चाहिँ 16.7%। आफ्नो फुर्सदको समय चाहिँ फुर्सदको समयमा गतिविधिहरू गर्ने, के को निम्ति गर्ने, तनाव दूर गर्नको निम्ति, के को निम्ति गर्ने, रमाइलोको निम्ति, के को निम्ति गर्ने, स्वास्थ्यको निम्ति गर्ने। अनि अर्को छ खेन ख्वानगेरुल उही, आफ्नो व्यक्तिगत पर्सनल जीवनसँग सम्बन्धित अथवा व्यक्तिगत लाइफसँग सम्बन्धित भन्छ यसमा। अब खेन ख्वाङ्गे भन्छ आफ्नो निजी भनौँ न प्राइभेट अथवा आफ्नैसँग सम्बन्धित, आफ्नोसँग सम्बन्धित भन्छ। 24.7% त्यसमा छन्। खेन ख्वाङ्गेमा चाहिँ 24.7% छ। अब यसमा एक नम्बरमा सुथ्रेसुरुल फुगी फुल्की उइए, सुथ्रेसुल फुल्दा र हेसो आधा फेसुत्तान माल है, यो हेसो आधा र फुल्दा भने चाहिँ फेसुत्तान माल हो। सुथ्रेस अथवा तनाव दूर गर्नका निम्ति यागा भालतमुल हानुन साराम, फुर्सदको समयमा गर्ने गतिविधिहरू, तनाव दूर गर्नका निम्ति विभिन्न खालका गतिविधिहरू गर्ने मान्छेहरू खाजाङ छक्ता सबैभन्दा थोरै छन् हो। सबभन्दा थोरै चाहिँ छुलगमुल उयो छ अथवा रमाइलो गर्नका निम्ति फुर्सदको समय बिताउने, फुर्सदको समय चाहिँ विभिन्न खालका क्रियाकलाप रमाउनुको लागि गर्ने मान्छेहरू छन् सबभन्दा कम, यो भएन। खाजाङ छक सुन्दा भन्छ मिलेन। अनि अर्को छ छुलगमुल उयो रमाइलो गर्नका निम्ति फोदानन्, रमाउनका निम्ति भन्दा पनि सुथ्रेसलाई दूर गर्नका निम्ति अथवा तनावलाई चाहिँ समाधान गर्नका निम्ति नाक्के नाथा नासुन्दा कम जनाएको छ भन्ने कुरा गरेको छ। के भन्दा रमाउनेका निम्ति भन्दा पनि तनाव दूर गर्नका निम्ति जो यागा स्याङ्वाल गर्छन् मान्छेहरू तीका कम छन् कि यो कम छ भनेको। सुथ्रेस दूर अथवा तनाव दूर गर्नका निम्ति गर्ने गतिविधि चाहिँ रमाइलो गर्नका भन्दा गर्ने गतिविधि भन्दा पनि थोरै छन् भन्छ, मिलेन नि होइन, यो कम छ त नि, रमाउनका निम्ति गर्ने गतिविधि कम छ, तनाव दूर गर्नका निम्ति गर्ने गतिविधिहरू चाहिँ अलिकति बढी छन् भनेपछि यो पनि मिलेन। अर्को छ खनगाङलो यो छ स्वास्थ्यका निम्ति यगा भाल्तमुल हानुन छिकजाङ्गिने, स्वास्थ्य रहनका निम्ति हेल्दी हुनका निम्ति फुर्सदको गतिविधि गर्ने मान्छे कामदार चाहिँ फान इसाङ आधाभन्दा बढी छन्, आधाभन्दा बढी छन् कि खनगाङको निम्ति हेरौँ त, खनगाङको निम्ति आधीभन्दा बढी छन् भन्छ, सही जवाब छैन। फान इसाङ भने चाहिँ आधीभन्दा बढी हो, सही जवाब भयो। र यसमा के छ त नि, खेन ख्वाङ्गेरुल उयो आफ्नो व्यक्तिगत सम्बन्धको निम्ति खेन ख्वाङ्गेरुल उयो रास अथवा रागो भन्छ भनेर थेदाभाङ चिकजाङिन सुगा खाजाङ भन्छ। आफ्नो व्यक्तिगत सम्बन्धका निम्ति छुलगप्ता अथवा के भन्छ यसले चाहिँ यागा सेङवाल्ला अथवा यागा भाल्तम गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ के छ त सुगा भन्ने सङ्ख्या हो। खाजाङ मान्छेभन्दा सबैभन्दा बढी छ, सबभन्दा बढी छ र 24% सबभन्दा बढी हो त। यसमा सबभन्दा बढी त खनगाङल उयो हो नि त, अन्त स्वास्थ्य रहनका लागि गर्ने फुर्सदिलो गतिविधि हो। चाहिँ यो लास्टवाला पनि मिलेन। ल सही जवाब चाहिँ सेकेन्ड लास्ट। ल अब हामी यसलाई मजाले हेरौँ त। यसमा मुख्य मुख्य गरी कुराहरू चाहिँ के छ भनेपछि मुख्य मुख्य कुराहरू चाहिँ यो थोङ र हे भनेको छ, थोङ भनेको चाहिँ पूर्व, हे भनेको समुद्र, पूर्वी समुद्र भन्दो रहेछ यसलाई, पूर्वी समुद्र इल्जु भनेको चाहिँ भ्रमणलाई भन्ने, पूर्वी समुद्रको इल्जु भन्छ, पूर्वी समुद्रको चाहिँ यसो रमाइलो यात्रा अथवा यात्रा भनौँ न। अब यो समुद्रतिरको भ्रमण, त्यसको लागि चाहिँ अब विशेष खालको होटलको व्यवस्था गरेको छ, जसमा चाहिँ छोसिक भन्छ, छोसिक भन्छ बिहानको नास्तालाई भन्ने, नास्तालाई भन्न सकियो। त्यसमा हामी गयौँ भनेपछि बिहानको नास्ता चाहिँ होटलले खिलाउने भयो है, एउटा ट्राभल एजेन्सी अथवा यो चाहिँ भन्ने माध्यम हो।
अनि मेजु हरेक हप्ताको चाहिँ सोमबार र मोगेलमा चाहिँ उसले चाहिँ छुलपाल गरेर प्रस्थान गर्ने गर्छन् चाहिँ। यतातिर चाहिँ यो समुद्री भ्रमणको, पूर्वी समुद्रीको भ्रमणको जो भनौँ भ्रमण छ त्यसको लागि चाहिँ निकल्ने कहिले त नि हरेक शुक्रबार, सोमबार र बिहिबार चाहिँ निक्लने भयो। अनि त्यस पछाडि चाहिँ ग्रुपिङ यात्रा अथवा एउटा सगोलमा यदि हामी गयौँ भने चाहिँ 20 जनाभन्दा यदि बढी मान्छे भयो भने त्यसलाई चाहिँ 5% छुटको व्यवस्था रहेछ है, 5% डिस्काउन्ट दिने। नोरी खोङ्गन चाहिँ प्रयोग, त्यसमा नोरी खोङ्गनहरू फन पार्क हिँड्ने गर्छन्, त्यो फन पार्कको यदि प्रयोग गऱ्यो भने त्यसको लागि थप खर्च तिर्नुपर्छ है। छुगा भने एडिसनल हो, फियोङ भने चाहिँ खर्च हो। अब डिटेल खालको विषय यदि जानकारी चाहियो, त्यो विषय तपाईँले चाहिँ चाहनुहुन्छ विशेषको लागि, त्यसको खालको विषयको लागि होम पेजमा छाम्जो गर्नुहोस् अथवा होम पेजलाई चाहिँ मनन गर्नुहोस्, समीक्षा गर्नुहोस्। त्यहाँ होम पेज दिएको होला, त्यसमा चाहिँ क्लिक गर्नु पऱ्यो, हेर्नु पऱ्यो, मिल्ने कुरा छान्नुपर्नेछ। थान्चे यागन हारनी हप्ता अथवा अप्सन्दा गलत छ। थान्चे याङमा चाहिँ के छ, डिस्काउन्ट छ नि 5%। छन्यक शिक्षानन् होथेरेस 제공을 합니다। छन्यक शिक्षा होइन, हामीले बुझ्नुपर्छ। छोसिक भने चाहिँ बिहानको नास्तालाई भनेको है, बिहानको नास्तालाई भन्ने हो छोसिक। बिहानको नास्ता होटेलले नै दिन्छ, यो छनेक छ, छनेकमा गलत भइहाल्यो। वरियल बुथ इरेल काजी यहेङल हमनिदा। सोमबारदेखि मोगेल बिहिबारसम्म भन्छ। सोमबारदेखि बिहिबारसम्म चाहिँ होइन, सोमबार र बिहिबार मात्रै हो है। स्ल्यास गरिदिएको छ नि होइन, स्ल्यास गरिदिएको अर्थ के त, दुईवटा बार, यो र यो। अनि सोमबारदेखि बिहिबारको लागि चाहिँ कस्तो हुन्थ्यो भने यस्तो हुन्थ्यो नि, यस्तो गरिन्थ्यो। यस्तो गर्दाखेरि चाहिँ अब सोमबारदेखि बिहिबारसम्म भन्ने हो। यो बुथ होइन, अहिलेको लागि चाहिँ सोमबार र वरिल हाको मोगी होइले छुलबार हामीदा भएन, गलत छ। नोरी खोङ भने खार्यामेन थोनु थ नेया हामीदा। नोरी खोङमनमा यदि जाने विचार छ भने पैसा अझ तिर्नुपर्छ, जो चाहिँ के छ त सही छ। किनभने चाहिँ छुगा फियोङ भनेको छ, एडिसनल खर्चलाई भनेको। ल लागौँ हामी क्वेसन नम्बर नेक्स्ट। ल यो प्रश्न चाहिँ धेरै नै महत्त्वपूर्ण खालको प्रश्न छ है, याद गर्नु होला, एकदम इम्पोर्टेन्ट खालको प्रश्न छ। हेरौँ त, यसमा के भनिदिएको छ, हाना बिल्डिङ भनेको चाहिँ कुनै बिल्डिङको नाम, हाना बिल्डिङ भनेर भवनको नाम हो। त्यसमा सजम पुस्तक पसल 3 तलामा छ, कफी सप पनि 3 तलामा छ, कफी खानेको लागि चाहिँ 3 तलामा जानु पर्यो। सिक्ताङ रेस्टुरेन्ट चाहिँ 2 तलामा छ, फ्यङ्गुन पनि 2 तलामा छ, उनिङ पनि 2 तलामा छ। कोच्चिप फुल पसल, फुल पाउने पसल, नर्सरी हाउस चाहिँ 1 तलामा छ, यागुक पनि 1 तलामा छ, अनि पाङसिक पनि पाउरोटी बेकरी पसल पनि 1 तलामा छ। अब हेरौँ हामी, बडो महत्त्वपूर्ण खालको प्रश्न छ, ध्यान दिएर हेर्नुहोस्। यी खनमुरेनन् फ्यङवन वा यागुकन खाथन छुङे इस्सुमिदा। फ्यङवन र यागुक चाहिँ उस्तै तलामा छ, सेम तलामा छ भन्छ। अब यागुक चाहिँ 1 तलामा छ, फ्यङवन चाहिँ 2 तलामा छ, यो उस्तै तलामा छैन, एउटै तलामा छैन, मिलेन। दुईमा थोनुल इपगुङ हाकना पैसा राख्ने अथवा डिपोजिट गर्ने अथवा छुलगुम हारेमेन निकाल्ने भनेपछि सामछुङ्गी खाया हामीलाई 3 नम्बर तलामा अथवा तेस्रो तलामा जानुपर्छ। त्यसको लागि चाहिँ अब पैसा निकाल्ने ठाउँ र राख्ने ठाउँ या त ब्याङ्क हो या त एटिएम मसिन हो। 3 तलामा चाहिँ सजम पनि छ, कफी सप पनि छ, एटिएम पनि छैन, ब्याङ्क पनि छैन भनेपछि 3 तलामा के गरी जानु, पैसा निकाल्न जान सकियो त? भएन नि, पैसा राख्न पनि जान सकिएन, गलत भयो। अनि छिरुल फातको उपचार पाएर इल्छुङ थ ओल्ला खामेन, उपचार लिएर अथवा उपचार पाएर एक तला अझै माथि उक्लेर गयो भने यागुल साल्सु इस्सुम्दा औषधि किन्न सकिन्छ। यसको मतलब चाहिँ अस्पतालबाट उपचार गर्ने, त्यसपछि अस्पताल भएको बिल्डिङ त्यो फ्ल्याटको एक तला माथि जाने हो भने चाहिँ औषधि किन्न सकिन्छ, यानि कि औषधि पसल त्यहाँ हुन सक्छ अथवा त्यहाँ छ भन्नु खोजेको। अब हेरौँ अस्पताल कहाँ छ। अस्पताल छ 2 तलामा। अब अस्पतालमा गएर हामीले उपचार गऱ्यौँ, त्यहाँबाट एक तला माथि उक्ल्यो भने चाहिँ यहाँ कुनै ठाउँमा औषधि किन्न पाइने कुनै पसल छ छैन भने चाहिँ यो गलत भयो। किनभने चाहिँ तल ओर्लिनुपर्छ अस्पतालमा, के अरे यागुकको लागि त अथवा औषधि किन्नको लागि। 2 तलामा हुने मान्छे ए चुङ्गे इन्नुन सारामुन, 2 तलामा हुने मान्छे चाहिँ सुछपुल सार, सुछप भनेको चाहिँ डायरीलाई भन्ने, डायरी किन्नको निम्ति इल्छुङ थ ओल्ला खाया हुँदा एक तला माथि अझ उक्लिनुपर्छ। 2 तलामा भएको मान्छे डायरी किन्नको निम्ति एक तला अझ माथि जानुपर्छ भन्ने कुरा गरेको छ। भनेपछि 2 तलामा भएको मान्छे, मानव त्यो मान्छे यहाँनिर छ अथवा यो तलामा अहिले तपाईँ चाहिँ मानव यहाँनिर हुनुहुन्छ, 2 तलामा हुनुहुन्छ, तपाईँले चाहिँ अब सुछप किन्नु पऱ्यो भने चाहिँ एक तला अझै उक्लिनु पऱ्यो नि त, किनभने 3 तलामा सजम छ, सजम भने पुस्तक पसल जहाँ चाहिँ सुछप पाउँछ। यसरी घुमाइदिएको प्रश्न छ, याद गर्नुहोला, धेरै इम्पोर्टेन्ट खालको प्रश्न छ, त्यसलाई चाहिँ म जहिले पनि महा इम्पोर्टेन्ट भन्ने गर्छु। अगाडि बढौँ त हामी। ल क्वेसन नम्बर 15।
ल प्रश्न नम्बर 15 हेर्यौँ एकैछिन फटाफट हामी। के भनिदिएको छ? थामुन खुइन ख्वाङ्गो भनेको छ। खुइन ख्वाङ्गो, खु इन भनेको चाहिँ मान्छे खोज्ने अथवा कामदार खोज्ने भनेको, ख्वाङ्गो भनेको चाहिँ विज्ञापन हो, विज्ञापन इम्ता हो। ख्वाङ्गोए ख्वाङ्गोको नेयोङरो विषयको रूपमा अथवा त्यो विषयवस्तुको रूपमा मानन खसल मौसमनिका मिल्ने कुरा छान भन्छ। मिल्ने कुरा के होला त? यो केसी ए के कार भन्दैछ, छेजो म्यानुफ्याक्चर छादोङछा फुफुम भन्छ, गाडीका पार्ट्सहरू बनाउने कम्पनी। थामदाङजा मियङ भन्छ। थामदाङजा मियङ भनेको चाहिँ अब त्यो सम्बन्धित मान्छेको नाम अथवा यो काम दिलाउने मान्छे को हो त्यसको नाम छ। ई सङ हो यर्लाक छ, कन्ट्याक्ट नम्बर यो दिएको छ। छप्सु फाङफोप कसरी चाहिँ दर्ता गर्ने त हामी? छानुवा यल्लाक भन्छ, फोनद्वारा कन्ट्याक्ट गर्नुपर्ने, खबर गर्नुपर्ने, अरूमा चाहिँ इमेलको होइन, अनि त्यसै गरी फाङमुन चाहिँ होइन, सिधै कन्ट्याक्ट गर्नु पऱ्यो फोनद्वारा। अम्मु योयाक, अम्मु योयाक भने चाहिँ कामको विषय, विषयहरू के के छ त, कुन कुन विषयमा चाहिँ यो मान्छे खोजिरहेछ। अब नम्बर 1 भनेको छ खुन्मु छिकचोङ भन्छ। खुन्मु छिकको जोङ, अलिकति त्यहाँ स्पष्ट छैन भने चाहिँ यहाँ हेर्नु होला, खुन्मु छिकजोङ, यो चोङ भने चाहिँ प्रकारलाई भनेको, कस्तो खालको सेवा क्षेत्र, कामको प्रकार चाहिँ कस्तो हो, कुन क्षेत्रको काम हो भने चाहिँ छोरीप क्षेत्रको काम, एसेम्बलको काम भयो। अर्को छ खुन्मु युयाङ, युयाङ भने पनि प्रकार हो, कामको प्रकार हो त, यो चाहिँ सेवाको प्रकार भन्न पनि सकियो। कस्तो खालको सेवा दिन चाहन्छ अथवा कस्तो खालको कर्मचारी चाहन्छ भनेपछि छङ्ग्युछिक भन्छ। छङ्ग्युछिक भने चाहिँ यसलाई चाहिँ कसरी बुझ्ने, छङ्ग्युछिक, छङ्ग्युछिक यो चाहिँ अब पछिसम्म बस्ने खालको कामदार चाहियो अथवा दीर्घकालीन रूपमा काम गर्ने मान्छे चाहिएको छ, स्थायी जागिर खोज्ने मान्छे अथवा स्थायी जागिर हो भन्न पनि सकियो है। स्थायी काम गर्न चाहने मान्छेले चाहिँ यसमा अब अप्लाई गर्न सक्छ। स्थायी रूपमा दिने जागिर छङ्ग्युछिक भन्छ, स्थायी रूपमा दिने जागिर अथवा पछिसम्म काम गर्न सक्ने एउटा कार्यक्षेत्र हो यो भन्ने कुरा भयो। अनि ख्याङ्न्यक छ अनुभवलाई भनेको, त्यसै गरी हाग्न्यक छ, हाङ्न्यक हाक भने विद्यालय अथवा भनौँ न शिक्षासँग सम्बन्धित, न्यक भने चाहिँ अनुभव भइहाल्यो। यो कुनै कामको अनुभव, कुनै विद्यालय शिक्षाको अनुभव अथवा कुनै पढे लेखेको मान्छे, धेरै पढे लेखेको मान्छे। त्यसै गरी अब यन्यक भन्छ, यन भने उमेर भयो, यन्यक उमेरको कुनै हदबन्दी। मुग्वान, साङग्वान र मुग्वान दुईटा शब्दहरू छन्। मुग्वान भने चाहिँ व्यवस्था मतलबै नभएको, साङग्वान मतलब हुने अथवा आवश्यक हुनुपर्ने, यसमा चाहिँ चाहिएन भन्छ। शिक्षा पनि चाहिएन, उमेर पनि कुनै त्यसमा हदबन्दी भएन, त्यसै गरी अनुभव पनि हदबन्दी छैन। अनि यतापट्टि हेर्दाखेरि चाहिँ खुन्मु छियाक भन्छ, कहाँ गएर काम गर्ने, यो बुसानमा काम गर्ने हो, त्यसमा खाङ स खु भनेको छ। त्यसै गरी खुन्मु सिगान यति यति अब कम्पनीभित्रको चाहिँ अब क्युजङे तारुम भन्छ भने चाहिँ अब कम्पनीको रुल अनुसार भयो, त्यहाँ केही रुल रेगुलेसन चाहिँ होला, कति घन्टा काम गर्ने भन्ने कुरा यसमा तोकेको छैन। अर्को छ मोछिप इन वान भन्छ, खोजेको अथवा भ्याकेन्सी कतिजनाको लागि त हानम्यङ एकजना चाहिँ खोजेको हो। यसको सही जवाब पत्ता लगाउनु पऱ्यो। अब छप्सनुन भैसाए छिकछप खास प्रत्यक्ष गएर चाहिँ गर्नुपर्छ भन्छ, फोनद्वारै गर्नुपर्छ, मिलेन। अनि यसमा चाहिँ खाथन उस्तै खालको छिकजोङ यस कार्यको प्रकार अथवा कामको क्षेत्रमा इरहान काम गर्ने ख्यङमी इन्नुन अनुभव भएको मान्छे चाहिँ खोजेको छ भन्छ। पोपसुम्दा नै छनौट गर्ने कि भएन नि भनेपछि अब ख्याङ्न्याक पनि चाहिएन भन्छ, ख्याङ्न्याक भने त्यो अनुभव त हो नि, अनुभवै नभएको मान्छे चाहिएको छ। दुईमा चाहिँ अनुभवलाई चाहिँ खासै उसले व्यवस्था गरेको छ भने चाहिँ यहाँ अनुभव हुनैपर्छ भन्ने कुरा भयो, अनुभव नभए पनि भएन, नभए पनि फरक परेन। दुईमा चाहिँ कुनमु सिकाने काम गर्ने समय चाहिँ वानहानन तेरो इच्छा अनुसार चाहिँ सन्तेकाल्सु इस्सुन्दा छनौट गर्न सक्छ। अब जति घन्टा आफूले काम गर्न चाहे त्यति घन्टा चाहिँ काम गर्न सकिन्छ भन्ने कुरा भयो। यहाँ चाहिँ अब कम्पनीको नियमअनुसार चाहिँ काम गर्ने समय निर्धारित गर्ने हो, यो पनि गलत छ। 4 नम्बर चाहिँ नाइए साङबान अर्से, अब उमेरमा चाहिँ कुनै पनि उमेरको हदबन्दीमा कुनै व्यवस्था मतलबै नगरिकन त्यसलाई चाहिँ कुनै क्राइटेरिया नतोकिकन नुगुना जो कोहीले पनि छिवन खालसो यसमा चाहिँ सेवा गर्न सक्छ। सही जवाब चाहिँ यही भयो, किनभने चाहिँ यल्यङको चाहिँ मुगाङ गरेको छ, कुनै पनि त्यहाँ अब यल्यङको कुनै त्यहाँ क्राइटेरिया तोकेको छैन, यति वर्षको हुनैपर्छ भन्ने छैन। लागौँ हामी क्वेसन नम्बर 16मा, सजिलो प्रश्न छ हेरौँ त के भनिदिएको छ। क्वेसन नम्बर 16मा चाहिँ के छ त, थाउमन वेगुकिन कुल्लुजा छन्योङ फ्यङवन आनेमिदा मान कसल कुरुशिष्य, विदेशी कामदारको लागि मात्रै बनेको अस्पताल हो, मिल्ने कुरा छान्नुहुन्छ। वेबसाइट दिएको छ, त्यो वेबसाइट भइहाल्यो। अनि यहाँ चाहिँ उनियङ सिगान छ 9 बजीदेखि 18 बजीसम्म चाहिँ 6 बजीसम्म भइहाल्यो, बिहान 9देखि बेलुका 6। छुजुङ भने चाहिँ सोमबारदेखि शुक्रबार, यो कुरा बुझिराख्नु पऱ्यो। 1 बजेदेखि चाहिँ 1 बजेदेखि 6 बजीसम्म, 1देखि 6 बजीसम्म चाहिँ शनिबार र आइतबार चाहिँ छुमाल भन्ने, छुमालमा चाहिँ 1देखि 6 बजीसम्म भयो। अनि त्यसै गरी छुजुङमा अथवा सोमबार फ्याङ्गिलमा चाहिँ तपाईँको बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म। छप्सु सिगान 9देखि 4:30 त्यो छुजुङमा। अनि 1 बजेदेखि 4:30 बजीसम्म चाहिँ शनिबार र आइतबारमा। थोयोइरेनन् यल्जी आनन्दा शनिबार चाहिँ ओपन हुँदैन भनेको चाहिँ शनिबार पनि ओपन हुन्छ, गलत जवाब भयो। छुजुङेनुन फामेदो छिल्योरुल हान्दा, छुजुङमा चाहिँ रातमा पनि छिर्यो गर्छ अथवा स्वास्थ्य उपचार गर्छ, गलत भयो। त्यसै गरी दुईमा इरेउरेनन् सोमबारमा चाहिँ के अरे सरी आइतबारमा चाहिँ ओहुए मान छिल्यो रुल हान्दा, आइतबारमा ओहुमा मात्रै उपचार गर्छ, सही जवाब भयो होइन। शनिबार र आइतबारमा चाहिँ ओहुमा मात्रै उपचार गर्ने भयो नि। यहाँ छ छुमारेनन् हारु थुङ्गिल, हारु थुङ्गिल भनेको दिनभरि भनेको हो। छपसुरुल फाद्नुन्दा दिनभरि चाहिँ दर्ता पाउन सकिन्छ त दर्ता गर्छ भन्छ। छुमालमा दिनभरि दर्ता गर्छ त हेरौँ त, दर्ता गर्नुको लागि चाहिँ 1 बजेदेखि 4:30 बजीसम्म मात्रै छ नि। ल यो गलत छ। ल अब चाहिँ यहाँहरूको लागि 17, 18, 19, 20 चारवटा क्वेसन, समय पनि भइहाल्यो। ल मजाले हेर्नु होला, यसको सही जवाब चाहिँ कमेन्ट गर्नु होला है त। 17 नम्बर पढ्नु होला मजाले, पज गर्दै गर्नु, पढ्दै गर्नु होला। अनि यो चाहिँ हाम्रो 18 नम्बर भयो, यो पनि तपाईँको भागमा कमेन्ट गर्नु होला। कमेन्ट गरेर तपाईँको कमेन्टको रिप्लाई म गर्नेछु। अनि अर्को दिन चाहिँ हाम्रो नेक्स्ट सेटमा यसको बारेमा चाहिँ म व्याख्या गर्नेछु, कस कसले सही जवाब दिएको छ उहाँको नाम पनि म यसै नेक्स्ट भिडियो मार्फत चाहिँ भन्ने छु। ल यसको सही जवाब अनि यसको पनि सही जवाब पत्ता लगाउनु होला। त्यसै गरी क्वेसन नम्बर 20 को सही जवाब पत्ता लगाउनु होला। हाम्रो समय भएको हुनाले आजको लागि हामी यत्तिकै नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै यहाँबाट छुट्टिन चाहे। 안녕히 가세요।